देशमा विकास निर्माण हुनु हामी सबै नेपालीको हर्षको कुरा हो। तर विकासका क्रममा विश्व सम्पदा सूचीमा परेका हाम्रा सम्पदा भत्काउनु के राम्रो हो? भत्काउनुको विकल्प कुनै अर्को उपाय छैनन् र? बुद्ध जन्मेको देश नेपालमा बुद्धको मूर्ति भत्काउनु के राम्रो हो? यसले अन्तर्राष्ट्रिय रूपमा के सन्देश जान्छ? यो नै आज बोधि टेलिभिजनबाट हाम्रो प्रश्न हो। सरकारको निर्णय अनुसार कलङ्कीदेखि चाबहिलसम्म 32 मिटर चौडा सडक निर्माण गरिने भएको छ, जुन नेपाली जनतालाई खुसीको कुरा हो। तर यसको चपेटामा परेको छ यो स्वयम्भू क्षेत्रभित्र पर्ने यो बुद्ध पार्क। 6 महिना पहिले नै नेपाल सरकारले गरेको निर्णय अब कार्यान्वयनमा जाने तयारी भएपछि अहिले यसको चारैतिरबाट विरोध भइरहेको छ। बुद्ध मार्गीहरू मात्र होइनन्, सामान्य जनताहरूले पनि विरोध जनाइरहेका छन्।
यो स्वयम्भूलाई चाहिँ यो पुरातात्विकसँग एकदम हामी छलफल गरेर सम्पदा सूचीसँग बस्यो, किनभने त्यो स्तम्भ राख्नु भनेको चाहिँ के छ त भने त्यहाँ यहाँ भत्काउनलाई पनि केही चिज बनाउनलाई पनि स्वीकृति लिनलाई लिनुपर्छ के होइन, त्यो लिएर मात्र अनि हामी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ त्यो राखेको हो। त्यही भोलि चाहिँ युनेस्को नै हामी हट्यो भने त भोलि त हाम्रो देश त कतातिर लम्किन्छ। जस्तै मैले तपाईँलाई उदाहरण दिनु पर्दाखेरि पशुपतिको पछाडिपट्टि बाटो खोलिएको छ, त्यो कसको लागि बाटो खोलेको त भन्दाखेरि तपाईँलाई व्यापार व्यवसाय गर्नेहरूलाई मात्र बाटो खोल्यो, तर त्यो चाहिँ जनताको लागि पनि होइन, किनभने विकृति विसङ्गति भयो, त्यहाँ डम्पिङ साइट भयो। अनि म आफू आइसकेपछि मलाई चाहिँ अब यो सम्पदा प्रेमी भाइहरूले चाहिँ उजागर गर्यो, त्यो म धन्यवाद पनि दिन चाहन्छु, किन हामीले त हजार ठाउँमा आँखा हुँदैन होइन, जनप्रतिनिधि भन्दैमा सबै बुझेर आएको हुँदैन। त्यस कारण चाहिँ त्यो ठाउँमा म पाइला राखेर मैले रुख रोपेर वाल लगाउन दिएँ। आज त्यो बाटो बन्द भएको छ, किनभने सम्पदा सूचीले चाहिँ युनेस्कोले के भने अब हामी हट्नलाई तयार हुन्छौँ भनेपछि त हटाउन त दिनु भएन नि त, आफूले सकेको त सहयोग के भन्छ अगाडि त बढ्नु पर्यो। त्यसकारण यो कुरालाई पनि अब नेपाल सरकारले चाहिँ क्याबिनेटबाट पास गरेका कारणले गर्दाखेरि हामी यो विषयमा चाहिँ हामी सबै मिलेर चाहिँ यसको विकल्प अरू खोजौँ भनेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ।
नेपाल र अन्तर्राष्ट्रिय जगतमा नै यो बौद्धहरूको महत्त्वपूर्ण तीर्थस्थानको रूपमा अहिले लुम्बिनी, त्यसै गरेर स्वयम्भू, त्यसै गरेर बौद्ध, त्यसै गरेर नमोबुद्ध, यो तीनवटा चैत्य चाहिँ बौद्ध धर्मावलम्बीहरूको ऐतिहासिक धार्मिक सम्पदा हो। र चाहिँ अहिले चाहिँ विशेष गरेर अब लुम्बिनी, त्यसै गरेर स्वयम्भू र बौद्ध चाहिँ युनेस्कोले चाहिँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरेका छन्। त्यसो भएको हुँदाखेरि अहिले स्वयम्भू चाहिँ त्यहाँ चाहिँ अब हाम्रो बौद्ध प्रणाली अनुसार त्यहाँको चैत्य स्वतः नै उत्पन्न भएको भन्ने हाम्रो त्यस्तो मान्यता पनि रहेको छ बौद्ध। र देशैभरि र अन्तर्राष्ट्रिय जगतबाट स्वयम्भूको दर्शन गर्नको लागि बौद्ध धर्मावलम्बी त आउने नै भयो र बौद्ध धर्मावलम्बी नभए पनि त्यहाँको त्यो आकर्षण हेर्नको लागि, त्यहाँको नेपाली कलाहरू हेर्नको लागि र अन्य चाहिँ धेरै धार्मिक पर्यटकहरू पनि आउने गर्दछन्। र त्यो स्वयम्भू चाहिँ युनेस्कोले जुन त्यो स्वयम्भू परिसरलाई संरक्षण गरेर त्यहाँ डिमार्केसन लाइन पनि राखेको छ, युनेस्कोले निर्धारित गरिदिएको छ। र त्यसले गर्दाखेरि त्यो स्वयम्भूको वातावरण पनि नबिग्रिने र स्वयम्भू सुरक्षित पनि रहने यो सबै कामहरू त्यहाँ राम्रो भएको छ। र पछिल्लो केही चरणहरूमा चाहिँ अब त्यो स्वयम्भूलाई नै संरक्षण हुने गरेर पर्खाल लगाउने काम त्यहाँ भएको छ। त्यो पर्खाल पनि बौद्धको कला अनुसार नै त्यहाँ चाहिँ पर्खाल लगाएको छ। त्यो पर्खाल सँगसँगै चाहिँ अब त्यहाँ बुद्ध पार्क पनि बनेको छ र हातले घुमाउने मणिहरू पनि, मणि भनेको चाहिँ अहिले अब आर्य अवलोकितेश्वरको चाहिँ धारणी मन्त्र हो। त्यो धारणी मन्त्रहरू राखेर त्यस्तै गरेर ठाउँ ठाउँमा शाक्यमुनि बुद्धकै प्रतीकको रूपमा चाहिँ त्यहाँ चाहिँ अमिताभ बुद्धको मूर्ति, त्यस्तै गरेर आर्य अवलोकितेश्वरको मूर्ति, त्यस्तै गरेर आचार्य पद्मसम्भवको मूर्ति, त्यस्तै गरेर बोधि चैत्यहरू निर्माण भएको छ, स्थापित भएको छ। त्यो सबै बौद्धको संस्कृति झल्किने गरेर र बौद्ध धर्मको चाहिँ त्यो एरियाको आफ्नो संस्कृति अनुसारको पूर्वीय सभ्यता झल्किने गरेर तत्कालीन समयमा सम्बन्धित निकायहरूको सहमति लिएर नै त्यो संरचनाहरू सबै बनेको देखिन्छ। र अहिले त्यहाँ चाहिँ दिनमा लाखौँ मान्छेहरू कोरा गर्न पनि आउँछन्। त्यसको धार्मिक महत्त्व आफ्नै ठाउँमा छ। अब कोरा गर्दाखेरि, परिक्रमा गर्दाखेरि त्यसले चाहिँ शाक्यमुनि बुद्धलाई परिक्रमा गरे सरह नै हामीलाई चाहिँ पुण्यहरू आर्जन हुने, पुण्य लाभ हुने, त्यसको धार्मिक महत्त्व आफ्नै ठाउँमा छ। र विश्व सम्पदा सूचीमा परेको हुनाले पनि त्यसलाई संरक्षण गर्नुपर्ने, संरक्षणको काम नै गरेको छ। त्यसो भएको हुँदाखेरि अहिले त्यो बुद्ध पार्कमा दैनिक रूपमा मान्छे परिक्रमा गर्नेहरूले त्यहाँ चाहिँ श्रद्धा गर्छन्, ढोग्छन्, त्यहाँ उनीहरूले प्रार्थनाहरू गर्छन्, त्यहाँ दीप प्रज्वलनहरू गर्छन्। त्यसले गर्दाखेरि सबै कुशल कर्महरू सञ्चय गर्ने त्यो राम्रो थलोको रूपमा पनि त्यो विकास भएको छ।
विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू महाचैत्यको आसपासमा र परिसरमा पर्ने कतिपय स्तूपहरू भत्काउने अथवा त्यसलाई चाहिँ रिप्लेस गर्ने भन्ने र भत्काउने, त्यसलाई तोडफोड गर्ने र नाश गर्ने भन्ने जुन चाहिँ कुराहरू आइरहेको छ, यो अत्यन्त भर्त्सनीय छ, यो अत्यन्त दुःखदायी छ, यो अत्यन्त अकल्याणकारी र अशुभकारी कार्यहरू हुन् यस्ता। किन भन्दाखेरि चैत्य अथवा स्तूप, पहिला पाली भाषामा स्तूप र त्यस्तै गरिकन चाहिँ गएर पाली भाषाको चेती अथवा चित्तबाट नै भगवान् बुद्धको चित्तसँग सम्बन्धित भएको कारणले कुनै पनि प्रकारको चैत्यहरू, कसरी यसको नाम चैत्य हुनु गयो? चैत्य भनेको चेतीबाट सुरु भएको, चेतीबाट अपभ्रंशित भएर अहिले चैत्य भएको छ। चैत्य भन्नाले भदन्त भगवान् बुद्धको चित्तको स्वरूपलाई चैत्य भनिन्छ। भगवान् बुद्धको शरीरको स्वरूपलाई हामी मूर्तिहरू मान्छौँ भने त्यस्तै गरिकन भगवान् बुद्धको चित्तको स्वरूपलाई हामी चैत्य, सबै जुनै पनि तथागतको चैत्यहरू छन् सबै भगवान् बुद्धका चित्तका स्वरूप हुन्। भगवान् बुद्धको वचनको स्वरूप चाहिँ त्रिपिटक छन् भने चित्तको स्वरूप चैत्य नै भएको कारणले कहिले कसैले पनि कुनै स्थानमा पनि भुलेर पनि तपाईँले यस्तो गर्न र गराउने कारण निन्दनीय छ, यो अशुभ कार्य हो। यस कारणले कि यो स्तूप किन भत्काउनु हुँदैन अथवा स्तूपलाई किन नाश गर्नु हुँदैन भन्ने विषयमा तपाईँले बौद्ध दर्शनभित्र हेर्नुभयो भने स्तूप भनेको भगवान् बुद्धको चित्तको स्वरूप र त्यसमा प्राण प्रतिष्ठा गरिसकेपछि भत्काउने त कुरै छाडिदिनुहोस्, त्यसलाई हानि समेत पुर्याउने तपाईँको सोचले पनि तपाईँ दुर्गतिमा पतन हुने सम्भावनाहरू प्रबल हुन्छ। दुर्गति भनेको तपाईँको कि त त्यो प्राणी प्रेतमा, मृत्यु पर्यन्त प्रेतमा, कि पशुलोकमा र कि ऊ नरकमा पतन भएर उसले अनन्त दुःख पाउने हुन्छ। त्यो भएको कारणले कुनै पनि विद्वान, कुनै पनि बुद्धिमान व्यक्तिले, विवेकशील व्यक्तिले भुलेर पनि यस्ता प्रकारको निन्दनीय कार्यहरू गर्ने, गराउने कार्य कहिले पनि गर्नु हुँदैन।
विश्व सम्पदा सूचीमा परेका कुनै पनि सम्पदाहरूमाथि सरकारले कुनै हस्तक्षेप गर्न नपाउने कानुन छ। तर नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत गरिने यस सडक विस्तारका कारण स्वयम्भू क्षेत्रभित्र पर्ने विश्व सम्पदा सूचीमा परेको यो बुद्ध पार्क भत्किने भएको छ, जसका कारण यहाँ रहेका हातले घुमाउने मानेहरू अर्थात् मणिहरू र हजार मूर्ति राखिएको 75 फिट उचाइ भएको यो विशाल चैत्य साङ्गे तोङकु छैर्तेन समेत भत्किने भएको छ। यति मात्र होइन, यसरी यो बुद्ध पार्क भत्काउँदा यहाँ रहेका यी विशाल लोकेश्वर, अमिताभ बुद्ध र पद्मसम्भवका मूर्तिहरू पनि ढल्ने लड्ने सम्भावना भएकाले पनि सबैलाई अझ बढी सशङ्कित गराएको छ।
विकासहरू गर्दा चाहिँ कुनै पनि धर्मावलम्बीहरूको धार्मिक आस्थासँग जोडिएको चाहिँ धार्मिक सम्पदाहरू बचाएर नै देश विकास गर्नुपर्छ भन्ने हाम्रो धारणा हो र सडक विस्तार गर्नु हुँदैन भन्ने हाम्रो माग होइन। सडक विस्तार गर्नुहोस्, तर नियमसङ्गत रूपमा गर्नुहोस्। त्यहाँ विभिन्न विकल्पहरू हामीले अपनाउन सक्छन्, त्यो विकल्पहरू अपनाएर त्यो अहिले चाहिँ 75 फिट अग्लो बोधि चैत्य पनि बच्ने अनि यो विकास पनि हुने गरेर चाहिँ सरकारले विकास गरोस् भन्ने नै चाहिँ हाम्रो सरकारप्रति विनम्र अनुरोध हो। र चाहिँ यसैको लागि चाहिँ अब सबैजना चाहिँ अहिले चाहिँ ध्यानाकर्षण भएको छ। हाम्रो चाहिँ अनौपचारिक रूपमा लबी पनि भइरहेको, राजनैतिक लबी पनि भइरहेको छ। हामीलाई सुन्नमा आएको सम्बन्धित निकायको चाहिँ प्रमुखहरू पनि यो प्रति चाहिँ सचेत भएको र यो प्रति चाहिँ सकारात्मक भएको अनौपचारिक रूपमा हामीले थाहा पाएको छौँ। र छिटोभन्दा छिटो सरकारले चाहिँ निर्णय गरेर यो अहिले यो स्वयम्भू चाहिँ को परिसरको बोधि चैत्य भत्किने भयो भनेपछि त्यतिकै पनि यहाँ मान्छे कोभिडले तनावग्रस्त भएको बेलामा धार्मिक सम्पदा भत्किने भयो भनेर धेरै धार्मिक सम्पदा प्रेमीहरू चाहिँ अहिले तनावमा भएको पनि मैले बुझेको छु। र उहाँहरूलाई पनि यो तनाव चाहिँ यो रोगको एउटा तनाव, अर्को चाहिँ धार्मिक सम्पदा माथि चाहिँ अतिक्रमण भयो भने फेरि त्यसले चाहिँ अर्को चाहिँ दुर्घटनाहरू देशमा घट्न सक्छन् र यसले पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि राम्रो हुँदैन। र सम्पूर्ण नेपाली र सरकार हामी सबै मिलेर नेपालको छविलाई बचाउँ र नेपालको छविलाई उच्च राख्नको लागि बुद्ध जन्मेकै देशमा बुद्धकै प्रतीकको रूपमा बनेको यो बोधि चैत्य हटाउने जुन सरकारको निर्णय भएको छ त्यो निर्णय चाहिँ यथाशीघ्र सरकारले सच्याओस्।
अन्तर्राष्ट्रिय जगतमा, विशेष गरिकन विश्व बौद्ध जगतमा, अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसबाट चाहिँ एउटा एकदमै नेगेटिभ र नकारात्मक सन्देश प्रभाव हुने भएको कारणले तपाईँले कहीँ पनि कतै पनि विकासको नाममा, बाटो विस्तारको नाममा र अनेक सडक विस्तारको नाममा र अनेक बहानाबाजीमा चाहिँ यसरी चाहिँ बौद्ध धर्मसँग सम्बन्धित स्तूपहरू, गुम्बाहरू, विहारहरू र त्यस्तै गरिकन हिन्दू धर्मसँग, सनातन हिन्दू धर्मसँग सम्बन्धित कुनै पनि मन्दिरहरू यसरी चाहिँ भत्काउने कार्यहरू तपाईँलाई तत्काल रोक्नुपर्ने हुन्छ। यसरी चाहिँ पछि यस्तो निन्दनीय कार्य गर्नाले मैले अघि नै भनिहालेँ, नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा अत्यन्त नराम्रो छवि रहने पक्का छ। र यस अहिले जति पनि म सुनिरहेको छु, जुन मिडियाहरूमा सुनिरहेको छु र यसको जुन चाहिँ एउटा भाइरल अवस्थामा अहिले निक्लिरहेको छ, यस सम्बन्धी सम्बन्धित व्यक्तिहरूले जुन चाहिँ अहिले सत्तामा रहनुभएका र सम्बन्धित व्यक्तिहरूले यसलाई विचार गर्नुपर्ने हुन्छ, सम्बन्धित अधिकारीहरूले यसमा विचार गर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ स्थानीय तहमा होस्, केन्द्रीय तहमा होस्, यसमा चाहिँ तपाईँको जनप्रतिनिधिहरूले पनि यसमा चाहिँ अहिले बुलन्द आवाजहरू उठाउनु पर्ने देखिन्छ।
स्वयम्भू भनेको चिज यस्तो एउटा क्षेत्र हो कि त्यो स्वयं उत्पत्ति भएको हो। यसलाई कसैले पनि बनाएर सिँगारिएर कृत्रिम स्थिति होइन यो। यसमा भगवान मञ्जुश्री स्वयंले वास गर्नुभएको यस्तो ऐतिहासिक संसारमै खोजेर रोजेर पनि नपाउने यस्तो एउटा क्षेत्र हो। यसलाई त हामीले अझै जोगाएर सिँगारिएर, नेपाल सरकार आफैबाट पनि सिँगारिएर जोगाएर चाहिँ हामीले चाहिँ संसारलाई स्वयम्भू क्षेत्रलाई हामीले चिनाउनु पर्ने वास्तवमा सरकारको चाहिँ सरकार आफैले चाहिँ यसलाई एकदम ध्यान दिनुपर्ने र यसलाई ध्यान दिनुपर्ने थियो। तर पनि यसो नहुँदा नहुँदा पनि हामी बौद्धलम्बीहरूले र बुद्ध भगवानलाई आस्था राख्ने व्यक्तिहरूले चाहिँ दुई चार पैसा मात्रै जोडेर पनि यस स्वयम्भू मन्दिरलाई जोगाउनलाई अथवा सिँगार्नलाई अनि धेरै स्तूपहरू, धेरै हातले घुमाउने मानिहरू र धेरै मूर्तिहरू निर्माण गर्न कसलाई त आफ्नै आफ्नै भूमिमा भएका यसरी चाहिँ ऐतिहासिक संसारमै नपाइने क्षेत्रलाई जोगाउनलाई हो। र साथसाथै हामीले सबैले पुण्य कमाउनु पर्ने हुनेछ, किनकि हामी एक न एक दिन मरेर जानुपर्ने छ र मरेर जाँदा हामीले लानुपर्ने केही पनि छैन। त्यसैले हामीले हर पल सकेसम्म आफूले पुण्य कमाउनु पर्ने हुँदछ र यी पुण्य कमाउनेको एक क्षेत्र हामी सबैले आस्था राख्ने भगवान् उनै हुन्, उनैको तस्बिर राखेर उनैको मूर्ति बनाएर हामी सारा उहाँलाई चाहिँ हामीले चाहिँ आस्था राख्ने मार्गीहरू, बुद्ध मार्गीहरूले चाहिँ एउटा आस्था राख्नेको एउटा क्षेत्र बनिएको छ र त्यसलाई सबैले पनि गरि नै आइरहेको छ, घुमिरहेको छौँ हामीहरू, त्यहाँ पाठ पूजा भइरहेको छ। त्यस्तो क्षेत्रलाई चाहिँ हामीले नाश नगरौँ, हामी सबैले जोगाउँ। अझै विशेष गरेर हाम्रो नेपाल सरकारलाई यसप्रति एकदमै ध्यान दिउँ र यस क्षेत्रमा चाहिँ जोगाउँ भन्ने मेरो दुई हात जोडेर चाहिँ अनि मेरो हामी सबै बौद्ध मार्गीहरू सँगसँगै मेरो व्यक्तिगत तर्फबाट यसलाई जोगाउँ र यसको ध्यान गरौँ, यस क्षेत्रमा चाहिँ एकदमै ध्यान दिउँ भन्ने अनुरोध गर्न चाहन्छु।
एउटा ऐतिहासिक महत्त्व बोकेको विश्व सम्पदा सूचीमा परेका र संसारमै कलाकारिताले उदाहरणीय नमुना स्वरूपको यो चैत्य भत्काउँदा पक्कै पनि राम्रो सन्देश जाँदैन।
यस्ता सम्पदाहरूको संरक्षण गर्नुपर्ने जिम्मेवारी सरकारको हो, तर सरकारले नै यस्ता सम्पदाहरूको विनाशतिर कदम अगाडि बढाउँदा नेपाली जनताले कसलाई विश्वास गर्ने? त्यसैले समयमै आफ्ना निर्णय र कदम फिर्ता लिन नेपाल सरकारलाई सरोकारवालाहरूले अनुरोध गरिरहेका छन्।
हाम्रो एउटा आस्थाको केन्द्र बनेको छ र यस्तो आस्थाको केन्द्रलाई नबिगारिदिनु होला, यसलाई तोडफोड नगरिदिनु होला। सकेसम्म यसलाई झन् जोगाएर झनै यसमा सुन्दरता ढाकेर चाहिँ झनै हामीलाई आकर्षक हुने एउटा चाहिँ क्षेत्र बनाइदिनु होला भन्ने चाहिँ आशा राखेको छु। र नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भनेपछि यसलाई चाहिँ जोगाइदिनु होला र तपाईँहरूले पनि हामीले राखेको सन्देशहरू हाम्रो आफ्नो मन मुटुबाट निस्केको दुई चार शब्द भए पनि तपाईँहरूले सुनिदिन्छ, तपाईँहरूले यसलाई जोगाइदिन्छ भन्ने पूर्ण आशाका साथ धन्यवाद भन्न चाहन्छु।
स्वयम्भू महापुराण अनुसार स्वयम्भू महाचैत्यको उत्पत्ति कसरी भयो भन्ने कुरा सप्तनायक बुद्धबाट सुरु हुन्छ। यो शिखी बुद्धबाट सुरु हुन्छ। जब बेला काठमाडौँ उपत्यका एउटा नागदहको रूपमा, पोखरीको रूपमा रहेको थियो, त्यस बेला स्वयम्भू महाचैत्यको माथि एउटा कमलको फुल र त्यसमाथि रहेको ज्योतिर्लिङ्ग नै पछि गएर चाहिँ जब मञ्जुश्रीले, बोधिसत्व मञ्जुश्रीले चौबारबाट जसरी ड्रेन गरे, पानीहरू ड्रेन गरिसकेपछि त्यसमा चाहिँ एउटा स्वयम्भू आफू स्वयं उत्पन्न भएको भूमि, अत्यन्त तपोभूमि, अत्यन्त पवित्र भूमि, सप्तनायक बुद्धहरूले अधिष्ठित गर्नुभएको र विगतका बुद्धहरूले, बुद्ध तथा बोधिसत्वहरूले अधिष्ठित गर्नुभएको त्यस भूमिमा रहेको स्वयम्भू महाचैत्य यो प्रलयको अग्निले समेत नाश हुँदैन भनिएको छ। यसलाई जलले पनि नाश गर्न सक्दैन भनेको छ र यसले चाहिँ न त जलले नाश गर्न सक्छ, न वायुले, न आकाशले, न अग्निले, यसलाई केहीले पनि नाश गर्न नसक्ने भएको कारणले यो विश्वमा एउटै मात्रै वज्रयानी कन्सेप्टमा बिल्ट भएको अथवा वज्रयानी कन्सेप्टको स्वयम्भू महाचैत्य विश्वमा एक मात्र नमुना हो। त्यसकारणले यसको वरिपरि रहेका ती अनगिन्ती स्तूपहरू, अनगिन्ती विहारहरू, अनगिन्ती बौद्धका जुन चाहिँ तपाईँको मूर्तिहरू छन्, सँग सम्बन्धित मूर्तिहरू छन्, त्यो कसैले पनि न त त्यसलाई भत्काउनु मिल्छ, न त त्यसलाई तोडफोड गर्नु मिल्छ, न त त्यसलाई सार्नु मिल्छ, रिप्लेस नै गर्नु मिल्छ। किनभने एकपटक प्राण प्रतिष्ठा गरिसकेपछि त्यसलाई खास त्यही ठाउँमा, त्यही स्थानमा, त्यही स्थितिमा राख्नुपर्दछ।
त्यसको सुन्दरताले गर्दाखेरि आन्तरिक बाह्य पर्यटनको प्रवर्धन पनि भएको छ र सारा नेपालीहरूको आर्थिक उन्नतिमा पनि त्यसले योगदान पुर्याएको छ र चाहिँ धार्मिक महत्त्व त त्यसको छँदैछ। त्यसो भएको हुँदाखेरि अहिले चाहिँ पछिल्लो चरणमा आएर सरकारले चाहिँ कलङ्कीदेखि यहाँ चाबेलसम्म चाहिँ दोस्रो चरणमा यो सडक विस्तारको योजनाको कार्यक्रम ल्याएको छ र त्यो सडक विस्तार गर्ने क्रममा चाहिँ अहिले युनेस्कोले चाहिँ सीमा निर्धारण गरेको क्षेत्र चाहिँ मिचेर चाहिँ सडक विस्तार हुने भयो। त्यहाँ चाहिँ करिब चाहिँ 32 मिटर चाहिँ फराकिलो सडक बनाउने भन्ने बेलामा चाहिँ अहिले त्यो चाहिँ सीमा मिचेर सडक विस्तार हुने भयो। त्यो सीमा मिचेर चाहिँ सडक विस्तार हुँदाखेरि बौद्धसँग सम्बन्धित चाहिँ त्यहाँको 75 फिट अग्लो हजार बुद्ध सहितको एउटा चाहिँ विशाल चैत्य पनि हटाउनु पर्ने र त्यो हटाउनु पर्छ भनेर भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ त्यहाँ निर्णय गरेर महानगरपालिका र वडालाई त्यसको समन्वयको काम गरेर काम चाहिँ अघि बढ्न लागेको चाहिँ सञ्चार माध्यमबाट हामीलाई पनि थाहा हुन आयो। त्यसो भएको हुँदाखेरि अब यो चाहिँ कुनै निजी सम्पत्ति होइन, सार्वजनिक सम्पत्ति हो। त्यो पनि युनेस्कोले सीमा क्षेत्र निर्धारण गरेको चाहिँ क्षेत्रभित्र परेको हो र अन्तर्राष्ट्रिय प्रचलन अनुसार चाहिँ त्यसरी विश्व सम्पदा सूचीमा परेको ठाउँहरूलाई मिचेर सडक विस्तार गर्न पाइँदैन भन्ने हामीलाई पनि जानकारी भएको छ।
सरकारले कुनै पनि समुदाय सम्प्रदायहरूको भावनामा खेलबाड गर्नु हुँदैन, आस्थाका केन्द्रहरू भत्काउनु हुँदैन। यो त सरकारकै जघन्य अपराध हो। योभन्दा अघि पनि यही चक्रपथ निर्माणका क्रममा यो स्वयम्भू क्षेत्र प्रभावित भएको थियो। यहाँ यस बुद्ध पार्क अगाडि एउटा पोखरी र चैत्य थियो, जहाँ भगवान मञ्जुश्री नुहाउने गर्नुहुन्थ्यो। तर अहिले त्यस्ता ऐतिहासिक सम्पदा हामीमा छैनन्, यही चक्रपथमा विलीन भएको छ। त्यसैले सरकारलाई खबरदारी गर्नु हामी सबैको दायित्व हो।